नमस्कार, महिला विकास निरीक्षकको सम्भावित प्रश्नमा यहाँ सम्पूर्णलाई स्वागत छ। आजको हामी पार्ट 2 मा चाहिँ पार्ट 1 चाहिँ हामीले यो भिडियो अपलोड गर्दा डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। यदि हजुरहरूले हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 11 देखि आज हामी 15 सम्मको बारेमा छलफल गरिनेछौँ। प्रश्न नम्बर 11 भनेको बचत भन्नाले के बुझ्नुहुन्छ? महिला विकास कार्यक्रममा गरिने बचत र बचत परिचालनबारे प्रश्न पार्नुहोस्। यसको उत्तर लेख्दा बचत भन्नाले आर्जन आयको कुनै निश्चित भागलाई उपभोग नगरी भविष्यमा आवश्यकताका लागि सङ्कलन गर्ने प्रक्रियालाई बुझिन्छ। बचत व्यक्तिहरूले आफ्नो भविष्यको अनिश्चिततालाई सुरक्षित बनाउन, आकस्मिक खर्चहरू व्यवस्थापन गर्न तथा लगानीका अवसर सिर्जना गर्ने गर्दछ। महिला विकास कार्यक्रममा गरिने बचत र बचत परिचालन। महिला विकास कार्यक्रम अन्तर्गत गरिने बचत र बचत परिचालनका मुख्यतः आर्थिक सशक्तिकरणलाई डिजाइन गरिएको हुन्छ। यस कार्यक्रमले महिलाहरूलाई वित्तीय रूपमा सक्षम बनाउने उद्देश्य राख्छ। पहिलो नम्बर, महिला विकास कार्यक्रममा गरिने बचत। महिला विकास कार्यक्रम अन्तर्गत गरिने बचत व्यक्तिगत वा सामूहिक रूपमा हुन सक्छ। स्वैच्छिक बचत महिलाहरूले आफ्नै इच्छाले सङ्कलन गर्ने बचत। समूहगत बचत महिला सहकारी बचत समूह वा सङ्घ संस्थामा नियमित रूपमा बचत गर्ने प्रणाली। बाध्यकारी बचत कुनै निश्चित रकम अनिवार्य रूपमा बचत गर्नुपर्ने नियम अन्तर्गत गरिएको बचत। यहाँ चाहिँ महिला विकास कार्यक्रम अन्तर्गत गरिने व्यक्तिगत र सामूहिक बचतहरूमा स्वैच्छिक बचत, समूहगत बचत र बाध्यकारी बचत गरी तीन प्रकारका बचतहरू पर्छन्। बचत परिचालन। बचत परिचालन भन्नाले सङ्कलित बचतलाई उत्पादक क्षेत्रमा लगानी गर्ने वा परिचालन गर्ने प्रक्रियालाई बुझिन्छ। स्वरोजगार तथा उद्यमशीलता प्रवर्धन। बचत परिचालन गरेर महिलाहरूलाई साना व्यवसाय तथा उद्यम सञ्चालन गर्न सहयोग गरिन्छ। कृषि तथा पशुपालन विकास। सङ्कलित रकमलाई कृषि तथा पशुपालन क्षेत्रमा लगानी गरेर आर्थिक वृद्धि गर्न प्रयोग गरिन्छ। माइक्रो फाइनेन्स, साना कर्जाहरू। महिलाहरूको बचत कोषबाट न्यूनतम ब्याज दरमा ऋण दिइन्छ, उसले उनीहरूको वित्तीय पहुँच बढाउँछ। सामाजिक सुरक्षाका लागि कोष निर्माण। आकस्मिक स्वास्थ्य उपचार, शिक्षा तथा अन्य आवश्यकताका लागि कोष बनाइन्छ। अन्त्यमा निष्कर्ष। बचत व्यक्तिको वित्तीय सुरक्षा र आत्मनिर्भरता सुनिश्चित गर्ने माध्यम हो। महिला विकास कार्यक्रम अन्तर्गत गरिने बचत तथा बचत परिचालनले महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउने, उद्यमशीलता प्रवर्धन गर्ने र दीर्घकालीन वित्तीय स्थायित्व प्रदान गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरी प्रश्न नम्बर 12, नेपालको राजनीतिमा महिला विरुद्ध हुने विभेद हटाउन के कस्ता उपायहरू अपनाउन सकिन्छ? उल्लेख गर्नुहोस्। यसको उत्तर लेख्दा नेपालको राजनीतिमा महिला विरुद्ध हुने विभेद हटाउन विभिन्न कानुनी, सामाजिक, आर्थिक र संस्थागत उपायहरू अपनाउन आवश्यक छ। तीमध्ये मुख्य उपायहरू निम्न अनुसार छन्। कानुनी सुधार र कार्यक्रम। संवैधानिक व्यवस्था बलियो बनाउने। संविधानले महिलाको समान सहभागिता सुनिश्चित गरे पनि प्रभावकारी कार्यान्वयन आवश्यक छ। कडा कानुनी प्रावधानहरू लागू गर्ने। महिला हिंसा, राजनीतिक विभेद तथा लैङ्गिक असमानता हटाउन कडा कानुनी कारबाही आवश्यक छ। समावेशी नीति तथा कार्यक्रम। महिला आरक्षण, समान तलब, सम्पत्तिमा समान अधिकार लगायतका नीतिहरूलाई प्रभावकारी बनाउनुपर्छ। राजनीतिक पहुँच तथा सहभागिता बढाउने। महिलालाई सशक्त राजनीतिक नेतृत्व विकास गर्ने।
राजनीतिक प्रशिक्षण, नेतृत्व विकास कार्यक्रम र सशक्तिकरण अभियान सञ्चालन गर्नुपर्छ। निर्वाचन प्रणालीमा सुधार गर्ने। महिलाको सहभागिता बढाउन दलहरूको उम्मेदवार छनौटमा समावेशी मापदण्ड अनिवार्य गर्नुपर्छ। महिला सञ्जाल र सङ्गठनलाई शक्त बनाउने। महिला नेतृत्वको क्षमता अभिवृद्धि गर्न प्रशिक्षण तथा अवसर प्रदान गर्नुपर्छ। सामाजिक चेतना अभिवृद्धि। सामाजिक चेतना अभिवृद्धि अन्तर्गत लैङ्गिक समानता सम्बन्धी शिक्षा र प्रशिक्षण। विद्यालय स्तरबाट लैङ्गिक समानता र महिला हक अधिकारको शिक्षा दिनुपर्छ। सञ्चार माध्यमको प्रभावकारी उपयोग। महिलाको सशक्तिकरणबारे सचेतना कार्यक्रम सञ्चालन गरी सामाजिक सोच परिवर्तन गर्नुपर्छ। पारिवारिक तथा सामाजिक समर्थक प्रणाली निर्माण गर्ने। महिलालाई राजनीतिक र नेतृत्वमा आउन परिवार तथा समाजले समर्थन गर्नुपर्छ। आर्थिक सशक्तिकरण। महिलालाई आर्थिक रूपमा सबल बनाउने, आर्थिक निर्भरता कम गर्न महिलाहरूका लागि सुलभ ऋण, उद्यमशीलता तालिम तथा रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। सम्पत्तिमा समान अधिकार सुनिश्चित गर्ने। महिलाहरूले सम्पत्ति तथा स्रोत साधनमा समान पहुँच पाउनुपर्छ। संस्थागत सुधार तथा सशक्तिकरण। राजनीतिक दलभित्रै लैङ्गिक समानता सुनिश्चित गर्ने। महिलाहरूको भूमिका बढाउन दलहरूबीच नीति निर्माण तहमा समावेशिता आवश्यक छ। महिला आयोग र अन्य नियामक आयोगहरूलाई प्रभावकारी बनाउने। यी निकायहरूले महिला विरुद्धको विभेद अन्त्य गर्न सक्रिय भूमिका खेल्नुपर्छ। अन्त्यमा निष्कर्ष। नेपालको राजनीतिमा महिला विरुद्धको भेदभाव हटाउन कानुनी सुधार, राजनीतिक पहुँच, सामाजिक चेतना, आर्थिक सशक्तिकरण र संस्थागत सुधार आवश्यक छ। यी उपायहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके मात्र महिलाहरू समान अवसर प्राप्त गरी राजनीतिक तथा नीति निर्माणमा प्रभावकारी भूमिका खेल्न सक्नेछन्। प्रश्न नम्बर 13, अभिलेख व्यवस्थापनको परिचय दिँदै यसको आवश्यकता र महत्त्वमाथि प्रकाश पार्नुहोस्। यसको उत्तर लेख्दा पहिला हामीले अभिलेख व्यवस्थापनको परिचय लेख्नेछौँ। अभिलेख व्यवस्थापन भन्नाले संस्थागत वा व्यक्तिगत रूपमा तयार पारिएका महत्त्वपूर्ण कागजात, फाइल, डिजिटल डेटा तथा अन्य दस्तावेजहरूको उचित सङ्कलन, वर्गीकरण, संरक्षण, पहुँच, व्यवस्थापन तथा नष्ट गर्ने प्रक्रियालाई बुझिन्छ। यसले सूचनाको सुरक्षालाई सुनिश्चित गर्दै प्रभावकारी प्रशासनिक प्रणाली विकास गर्न मद्दत गर्छ। अभिलेख व्यवस्थापनको आवश्यकता। अभिलेख व्यवस्थापन विभिन्न क्षेत्रमा अत्यावश्यक मानिन्छ, जस्तै सरकारी कार्यालयहरूमा नीति निर्माण, कानुनी प्रमाणीकरण, सार्वजनिक सेवा वितरणमा पारदर्शिता र जवाबदेहिताका लागि, व्यवसाय तथा वित्तीय संस्थामा वित्तीय लेनदेनको लेखाजोखा, कर्मचारी तथ्याङ्क तथा ग्राहकहरूको वितरण सुनिश्चित राख्न, शैक्षिक तथा अनुसन्धान संस्थामा महत्त्वपूर्ण अध्ययन सामग्री, अनुसन्धान रिपोर्ट तथा विद्यार्थी तथ्याङ्क व्यवस्थित राख्न, स्वास्थ्य क्षेत्रमा बिरामीको मेडिकल रेकर्ड सुरक्षित गरी प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्न। अभिलेख व्यवस्थापनको महत्त्व। अभिलेख व्यवस्थापनले कुनै पनि संस्थाको कार्य सम्पादनलाई व्यवस्थित, पारदर्शी तथा दिगो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। प्रशासनिक तथा कानुनी महत्त्व। यस अन्तर्गत सरकारी नीतिहरू तथा कानुनी निर्णयहरूको प्रमाणीकरणमा मद्दत गर्छ। अदालत तथा अन्य कानुनी प्रक्रियामा आवश्यक प्रमाण उपलब्ध गराउँछ। सङ्गठनात्मक प्रभावकारिता। कार्यालयका महत्त्वपूर्ण कागजातहरू सुरक्षित राखेर निर्णय प्रक्रियामा सहजता ल्याउँछ। सूचनाको पहुँचलाई छरितो र प्रभावकारी बनाउँछ। ऐतिहासिक तथा अनुसन्धान महत्त्व। ऐतिहासिक दस्तावेज सुरक्षित राखेर भावी पुस्ताका लागि अध्ययन सामग्री प्रदान गर्छ। अनुसन्धानकर्ताहरू तथा विद्यार्थीहरूलाई उपयोगी डेटा उपलब्ध गराउँछ। डिजिटल युगमा प्रविधिको उपयोग।
डिजिटल अभिलेख व्यवस्थापनले कागजी फाइलहरूको बोझ हटाएर सुरक्षित र छरितो पहुँच प्रदान गर्छ। साइबर सुरक्षाको माध्यमबाट डेटा सुरक्षालाई सुनिश्चित गर्न मद्दत गर्छ अभिलेख व्यवस्थापनले। अन्त्यमा निष्कर्ष, अभिलेख व्यवस्थापन कुनै पनि संस्था वा व्यक्तिको सूचनालाई सुरक्षित, व्यवस्थित र प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने बनाउने महत्त्वपूर्ण प्रक्रिया हो। यसको सही कार्यान्वयनले कानुनी प्रमाणीकरण, प्रशासनिक सुधार, ऐतिहासिक दस्तावेजहरूको संरक्षण तथा अनुगमन प्रवर्धनमा योगदान पुर्याउँछ। वर्तमान डिजिटल युगमा यसको महत्त्व अझै बढ्दै गएको छ। त्यस्तै गरी प्रश्न नम्बर 14, व्यक्तिगत घटना दर्ता भन्नाले के बुझ्नुहुन्छ? जन्म दर्ता गर्दा के कस्ता कागजात आवश्यक पर्छ? व्यक्तिगत घटना दर्ताको परिचय। व्यक्तिगत घटना दर्ता भन्नाले व्यक्तिको जीवनभर घट्ने महत्त्वपूर्ण नागरिक घटनाहरूलाई सरकारी निकायमा आधिकारिक रूपमा अभिलेख राख्ने प्रक्रियालाई बुझिन्छ। यस अन्तर्गत जन्म, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई तथा मृत्यु जस्ता घटनाहरूको कानुनी रूपमा दर्ता गरिन्छ। जन्म दर्ता गर्दा आवश्यक पर्ने कागजातहरू यस प्रकार छन्। नेपालमा जन्म दर्ता गर्दा स्थानीय तह, गाउँपालिका, नगरपालिकामा निवेदन दिनुहुन्छ। जन्म दर्ताका लागि निम्न कागजातहरू आवश्यक पर्छ, जस अन्तर्गत अनिवार्य कागजातहरूमा नवजात शिशुको अस्पतालबाट प्राप्त जन्म प्रमाणपत्र, स्थानीय वाडाबाट सिफारिस पत्र, नवजात शिशुको बाबु र आमाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, विवाह प्रमाणपत्र। अतिरिक्त आवश्यक कागजातहरूमा शिशुको हजुरबुबा हजुरआमाको नागरिकता, नाबालकको पहिचान खुल्ने अन्य प्रमाणपत्रहरू रहेको छ। र थोरै हामी चर्चा गर्नेछौँ जन्म दर्ताको महत्त्वतर्फ। नागरिकता प्राप्त गर्न आवश्यक आधार रहेको हो जन्म दर्ता। विद्यालय भर्ना, स्वास्थ्य सेवा तथा सामाजिक सुरक्षा योजनाहरूमा पहुँच पुग्नका लागि जन्म दर्ता चाहिन्छ। समाज कल्याणकाल वा सरकारी सेवाहरू प्राप्त गर्न अनिवार्य रहेको छ। अन्तर्राष्ट्रिय यात्राका लागि पनि प्रमाणपत्रको रूपमा जन्म दर्ता आवश्यक रूपमा हुनुपर्नेछ। यदि यो नभएमा हामी कुनै पनि काम गर्न सकिने छैनौँ। अन्त्यमा निष्कर्ष, व्यक्तिगत घटना दर्ता नागरिकताको पहिचानको आधार हो। जन्म दर्ता गर्दा आवश्यक कागजातहरू सही रूपमा प्रस्तुत गर्नु अत्यावश्यक छ, किनभने यसले कानुनी मान्यता दिलाउनुका साथै बालबालिकाको भविष्यका लागि विभिन्न अवसरहरू सिर्जना गर्छ। अन्तिम प्रश्नको रूपमा प्रश्न नम्बर 15, स्थानीय न्यायिक समिति भनेको के हो? स्थानीय समितिको गठन प्रक्रियाबारे उल्लेख गर्नुहोस्। स्थानीय न्यायिक समितिको परिचय। नेपालको संविधान 2072 अनुसार स्थानीय तहका सानातिना विवादहरूको समाधान गर्न न्यायिक समिति गठन गरिएको हुन्छ। न्यायिक समितिले मेलमिलाप तथा मध्यस्थता गरी समुदायमा न्याय दिलाउने कार्य गर्छ। यसले स्थानीय तहमा हुने कानुनी समस्याहरूलाई अदालतमा लैजानु पूर्व मेलमिलाप गराउने प्रयास गर्छ। न्यायिक समितिको गठन प्रक्रिया। नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह, गाउँपालिका वा नगरपालिकामा न्यायिक समिति गठन गर्ने प्रक्रिया निम्नअनुसार छन्। न्यायिक समितिको संरचना। संयोजकको रूपमा गाउँपालिका वा नगरपालिकाको उपाध्यक्ष वा उपमेयर रहनेछ। सदस्यहरूमा गाउँपालिका वा नगरपालिकाको 2 जना सदस्य। सचिवालयमा गाउँपालिका वा नगरपालिकाका कानुनी अधिकृत वा अन्य तोकिएको अधिकारी हुनुपर्नेछ। गठन प्रक्रिया। स्थानीय तहको निर्वाचन पश्चात न्यायिक समिति स्वतः गठन हुन्छ। उपाध्यक्ष वा उपमेयर यस समितिको संयोजक हुन्छ। गाउँपालिका वा नगरपालिकाको कार्यपालिकाबाट 2 सदस्य मनोनयन गरिन्छ। समिति सञ्चालनका लागि आवश्यक कानुनी सल्लाहकार अर्थात् कानुनी अधिकृत तोकिन्छ। न्यायिक समितिको अधिकार र कार्यक्षेत्रहरू हेरौँ।
स्थानीय विवाद समाधान गर्ने, जस अन्तर्गत घर जग्गा, पारिवारिक सानो आर्थिक लेनदेन, घरेलु हिंसा, सम्पत्ति सम्बन्धित विवादहरूको समाधान गर्ने काम हुन्छ। मेलमिलाप तथा मध्यस्थता गरी कानुनी समाधान खोज्ने, पीडितलाई न्याय दिने र उचित कारवाहीको सिफारिस गर्ने। अन्त्यमा निष्कर्ष, न्यायिक समिति स्थानीय तहमा हुने समस्या विवादहरूको न्यायिक समाधान दिन बनाइएको कानुनी निकाय हो। यसले समुदायमै न्याय दिन सहज बनाउँछ, जसले गर्दा अदालतमा सानातिना मुद्दाहरूको चाप कम हुन्छ र मेलमिलापको सांस्कृतिक विकास हुन्छ। आजको हामी पार्ट 1 मा चाहिँ यस सम्बन्धित अन्य भिडियो अपलोड गरिसकेका छौँ र पार्ट 2 आजको भिडियो रहेको छ। यो पनि हामी चाँडै अपलोड गरिनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।